गल्लीको कति नम्बर घरको कति नम्बर कोठामा बस्छन् भन्ने थाहा छ, तर तिनीहरू निकाल्दैनन्, किनकि तिनलाई पनि त्यहीँबाट भाग आउँछ। आफ्नो भाग खाएर चेलीहरूको आँसु चुहाउने, आफ्नो भाग लिएर चुप लागेर बस्ने र आफ्नो भाग पाएर नेपाली चेलीहरूको अस्मिता विदेशमा लुटिँदा समेत स्वार्थमा परेर उनीहरूको उद्धार नगर्नेहरूको छाला काट्नको लागि पनि हामी सरकारमा जानुपर्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शिक्षा क्षेत्रमा विभिन्न राजनीतिक दलका ठुला नेताहरूको लगानी रहेको छ। उनीहरूले यसमा प्रमाण कहीँ पनि छोडेका छैनन्, तर अलिकति जाँगरिलो र अलिकति यो देशलाई मनबाट माया गर्ने कुनै एउटा मान्छे त्यो निकायमा पुग्यो भने उसले तुरुन्तै त्यसको हिसाब निकालिदिन सक्छ। अनि कसको लगानी रहेछ भन्ने कुराको सुरुवात गर्न राष्ट्रपतिका आफन्तबाट नै जाँचबुझ सुरु गरे हुन्छ, थाहा हुन्छ। शिक्षा क्षेत्रमा व्यापारीकरण गर्नको निमित्त कहाँबाट कस्ता कस्ता नेताहरूले लगानी गरेका छन् र कहाँबाट संरक्षित छ। किन हाम्रो सार्वजनिक शिक्षालाई आम जनताको पहुँचमा अथवा गुणस्तरीय बनाइएको छैन भन्ने कुरा हेर्न सकिन्छ। हिजो चप्पलमा पनि पिन हालेर त्यसलाई मैनबत्ती बालेर त्यसलाई टालेर लगाएका मान्छेहरूको ब्याङ्कमा सेयर, सहकारीमा सेयर, अस्पतालमा सेयर र विभिन्न संस्थाहरूमा सेयर र होटलमा सेयर, पार्टी प्यालेसमा सेयर। तपाईँ हामी सबैलाई थाहा भएको यो नाङ्गो कुरा अख्तियारलाई त थाहै छैन। के थाहा छ त? के थाहा छ? कसैलाई थाहा छैन। यसरी सम्पत्ति कुम्ल्याएर राखेका छन् कि केही दिन अगाडि मैले उदाहरण दिएको थिएँ, संसारको एउटा ठुलो विकसित देश जहाँका पूर्व एकजना राष्ट्र प्रमुखको घरमा एफबीआईले छापा मार्यो, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरमा एफबीआईले छापा मार्यो। नेपालको मन्त्री त छोडिदिनुहोस्, एउटा सामान्य सांसद या उच्च पदस्थ कुनै कर्मचारी जसको अकुत सम्पत्ति छ भन्ने कुरा टोल छिमेक देशलाई थाहा छ, चिसोको ढोकामा घन्टी ट्याङ्ग बजाउने आँट पनि नभएका मान्छेहरू बसेका छन्। अनि तपाईँ हाम्रो सम्पत्ति कसरी संरक्षण हुन्छ? तपाईँ हाम्रो देश कसरी संरक्षण हुन्छ? यहाँ सिसा कलम किन्नेदेखि हवाईजहाज किन्नेसम्मले कमिसन खाएर बसेका छन्। यसको हिसाब हरेक कर्मचारीहरूलाई थाहा छ, तर उनीहरू बोल्न सक्दैनन्, उनीहरू बाध्य छन्, उनीहरूको व्यवस्था छ। मैले पटक पटक भन्दै आएको छु, टेलिभिजनमा सप्रमाण कैयौँ मान्छेहरूलाई नाङ्गे झार पार्ने अवस्थामा कैयौँ कर्मचारी साथीहरूले पनि 1000, 2000, 5000, 10,000 घुस खाएको सप्रमाण देखाएको छु। मलाई अहिले आएर त्यो कुरामा कता कता लज्जा पनि महसुस हुन्छ। सामान्य घर चलाउन नसकेर बसिरहेको एक सामान्य कर्मचारीलाई मोहरा बनाएर उनीहरूको विषयलाई देखाउनुभन्दा ठुला माछा यसको कनेक्सन, यसको जालोको माथिल्लो तहसम्म देखाउन पाएको हुन्थ्यो। आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिनका लागि घुस नखाई उपाय नभएको, यस्तो प्रतिस्पर्धी समाजमा बाँच्नका लागि 2-4 हजार खान बाध्य भएको एक निरीह कर्मचारीलाई देखाएकोमा मलाई कहिलेकाहीँ दुःख लाग्छ। मलाई हो, त्यो व्यथिति हो, तर म त्यति भित्रबाट सन्तुष्ट कहिले पनि हुन सक्दिनँ, किनकि साना साना माछाहरूलाई देखाएर यो देशको समस्या के समाधान हुन्थ्यो? त्यहीँबाट तल तल साना मान्छेलाई फसाएर ठुला माछाहरू उम्किँदै आएको देखेपछि मलाई लाग्यो अब साना माछालाई होइन ठुला माछालाई देखाउनुको निमित्त म राजनीतिमा जानै पर्छ। विश्वास गर्नुहोस्, अब ती माछाहरूलाई गोल्डन फिसका रूपमा सङ्केत हामी सूचीकृत गर्नेछौँ र गोल्डन फिस कहीँ लुक्न सक्दैन। त्यस्ता माछाहरू छन् जो लुक्न नसकोस् भनेर हामी राजनीतिमा आएका हौँ। र मलाई अघि केही बेर अगाडिको साथीले भन्नुभएको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँले बताउनु भएको थियो मलाई कि मेरो परिकल्पनाको देश के हो भनेर। मलाई तपाईँको लिस्ट दिनुहोस्, तपाईँको परिकल्पनाको देशमा किन हुन सक्दैन, म तपाईँलाई यहाँ बताउन चाहन्छु। उहाँले परिकल्पना गर्नुभएको देश मानिसको बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुने होस् त्यो देशमा यो वाद वा त्यो वादको नाममा मानिसलाई यातना दिने वा हत्या गर्ने कहीँ कतै हुनु हुँदैन, आतङ्कको कालो बादल बढारिने छैन, कसैले पनि पीडाले रन्तनिएर तप तप आँसु चुहाउनु पर्ने छैन। यति कुरा पुरा गर्नका लागि कुनै ठुलो कुरा छैन, जसले पनि गर्न सक्छ। यो देशको गृह प्रशासन, गृहमन्त्रीले चाह्यो भने शान्ति सुव्यवस्था अमन चैन कायम गर्न सक्छ। यस अर्थमा आज उजुरी दिने ठाउँमा कुनै एउटा गाउँ दूरदराजमा कुनै चेलीले आफूलाई कुनै किसिमको हिंसा पर्यो भने उजुरी दिन जाँदा सारा गाउँ मिलेर उसको उजुरी बदल लगाउँछन्, त्यो केस फिर्ता लगाउन लाउँछन्। त्यसैलाई चिर्नको निमित्त हामीले परिकल्पना गरेका छौँ कि अपराधको उजुरी गर्ने ठाउँमा 24 घन्टा सिसी क्यामेराको अडियो भिडियो रेकर्डिङ हुनुपर्छ र अपराधको अनुसन्धान त्यसरी अगाडि जानुपर्छ।
कुनै पनि प्रहरी अधिकारीले यदि अपराध अनुसन्धानमा मद्दत गरेन भने उसको ग्रेडिङमा त्यसैबाट तलमाथि होस् भन्ने पनि कल्पना गरेका छौँ। उहाँले भन्नुभएको छ माध्यमिकसम्मको शिक्षा अनिवार्य, निशुल्क र प्रभावकारी हुनुपर्छ। दुई खाले शिक्षा नीति खारेज गरिनुपर्छ। राष्ट्रपतिको सन्तान र मेरो सन्तान एउटै शिक्षण सिस्टममा पढेर हाँस्दै हाँस्दै।